यति बेला हामी मौरीको विषयमा जानकारी दिनका लागि हजुरहरूमाझ म उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी मौरीलाई चाहिँ हामीले कस्तो ठाउँमा चाहिँ यदि राख्न सक्यौँ भने चाहिँ उत्कृष्ट खालको मल आउँछ र उत्कृष्ट खालको मह चाहिँ हामीले उत्पादन गर्नका लागि हामीले के के विधिहरू अपनाउन सक्छौँ त, कुन कुन विधिहरू सबभन्दा बेस्ट हुनसक्छ र सबभन्दा राम्रो हुनसक्छ भन्ने विषयमा आज म जानकारी दिँदैछु। सबभन्दा पहिला तपाईँले यदि मौरीहरू राख्नु भएको छ, मौरीको घारहरू निर्माण गर्दै हुनुहुन्छ भने पनि काम लाग्न सक्छ यो विषय। होइन 8-10 घार मौरी पाल्नु भएको छ, होइन 1-2 घार मौरी पाल्नु भएको छ भने पनि तपाईँका लागि सबैभन्दा बेस्ट यो तरिका हुनसक्छ र यो विधि हुनसक्छ। सबभन्दा पहिला हामीले पालिरहेका मौरीहरू कुन जातको मौरी हो, कुन ठाउँमा पालिएको हो, त्यो विषयमा हामीले जान्नु सबैभन्दा उपयुक्त हुनसक्छ। सबभन्दा पहिला मेरीफेरा जात र सेराना जातको प्रायःजसो मान्छेहरूले मौरीको व्यवसाय होस् अर्थात् मौरीको खेती गर्ने गरेको देख्न सकिन्छ। अब सेराना जातका मौरीहरू भनेको विभिन्न पहाडी भाग, हिमाली भाग, जङ्गल एरियामा प्रशस्त मात्रामा आफ्नो वासस्थान बनाउने र आफै बस्ने या उनीहरूले आफ्नो घर आफै खोजेर बस्ने व्यवस्था गर्न सक्ने खालका मौरीहरू पनि हामीले प्रशस्त मात्रामा भेट्न सक्छौँ र प्रशस्त मात्रामा लगाउन सक्छौँ। र अर्को विषय रह्यो जुन मेरीफेरा जातको मौरी। मेरीफेरा जातको मौरी भन्ने बित्तिकै हामीले सम्झिन सक्छौँ विकासे मौरी अर्थात् बजरिया मौरी। जुन बजरिया मौरी चाहिँ तपाईँले एकपल्ट बजारबाट किनेर ल्याउन सक्नुहुन्छ र त्यसपछि त्यो जातको मौरी चाहिँ अलिकति अल्छी त नभनौँ, तर उनीहरू चाहिँ अलिकति उन्नत जात भएकोले गर्दा अलिकति विकसित खालको हुने भएकाले गर्दा अलिकति जहाँ पाए त्यहीँ टिकाउ पनि नहुन सक्छ र जहाँ पाए त्यहीँ बस्न पनि नसक्ने हुनसक्छ। तर सेर्ना जातको मौरी भने दुनियाँ ठाउँमा बस्ने तर दुनियाँ ठाउँमा गुण लाउन सक्छ र दुनियाँ ठाउँको महहरू बटुलेर ल्याउन सक्छ। तर मेरीफेरा जातको मौरी भने सीमित ठाउँमा मात्रै बस्न सक्छ र त्यसलाई अनुकूल हावापानी पनि चाहिन पर्ने हुनसक्छ। तर सबै खालको मौरीहरूलाई अनुकूल बनाउनका लागि हामीले सक्दैनौँ। त्यसैले गर्दा हामीले मौरीहरू पाल्दैछौँ र मौरीहरूको घार निर्माण गर्दैछौँ र मौरीहरूलाई हामीले यदि राख्ने वातावरण बनाउँदैछौँ भनेदेखि सबभन्दा पहिला त्यसलाई प्रशस्त मात्रामा हावा आउनु पर्यो, घाम लाग्न पर्यो। यदि हावा पनि आउँदैन, घाम पनि लाग्दैन भने त्यो मौरीका लागि उपयुक्त ठाउँको घार हो भनेर पनि हामीले भन्न सक्दैनौँ। र त्यसै गरी यदि मौरीहरू विभिन्न जङ्गलहरूमा पनि पाउन सकिन्छ, तर त्यो जङ्गलमा बसेको मौरी हो कि खोपे घारमा बसेको मौरी हो कि र विभिन्न ठाउँमा कहाँ कहाँ बसेको हो त्यो मौरी, मौरीको आधारको आधारमा जुन जङ्गली मौरीहरू चाहिँ आधुनिक घारमा चाहिँ हामीले कसरी टिकाइराख्न सक्छौँ त भन्ने विषयमा म आज विशेष रूपमा जानकारी दिइरहेको छु। जङ्गली मौरीहरूलाई आधुनिक घारमा यदि टिकाउनु छ भनेदेखि तपाईँले अर्को घारमा भएको कम्तीमा पनि एउटा चाको चाहिँ अवश्य पनि तपाईँले राखिदिनुपर्छ। तपाईँको अर्को घार छ भनेदेखि अर्को घारको एउटा चाको, बच्चा भएको चाको झिक्नुहोस्। त्यसपछि त्यो चाकालाई तपाईँले त्यो घारमा अर्थात् आधुनिक घारमा जङ्गली मौरीहरू भेट्नु भएको छ, आकर्षण गर्दा आएको छ भनेदेखि लामो समय नटिक्न सक्छ। भन्नाले 2-3 दिन बस्ने हिँड्न पनि सक्छ, किनभने त्यसलाई आधुनिक घारको मौरीहरू चाहिँ मुढे घारको मौरीहरू हामीले आधुनिक घारमा राख्दाखेरि तिनीहरू टिक्ने सम्भावना असाध्यै थोरै मात्रामा हुन्छ क्या, धेरै मात्रामा हुने सम्भावना हुँदैन। कम मात्रामा टिक्ने र कम मात्रामा बस्ने भएकाले गर्दा हामीले यदि सक्छौँ भने, यदि हामीले त्यसलाई टिकाइराख्न सक्छौँ भने, यदि टिकाइराख्ने इच्छा छ र त्यसलाई हामी टिकाइराख्नका लागि हामीले एउटा जुक्ति बनाउन सक्छौँ भनेदेखि त्यो जुक्ति हुनसक्छ तपाईँ हाम्रा लागि जुन आधुनिक घारमा मुढे घारको एउटा चाको तपाईँले अनिवार्य रूपमा, अर्थात् तपाईँसँग आधुनिक घारमै अरू मौरी हाल्नु भएको छ भने त्यो चाको भए पनि एउटा अवश्य पनि आधुनिक घारमा चाहिँ एउटा चाको राखिदिनुहोस् जुन मौरी आइसकेपछि, जसले गर्दा त्यो चाकोको कारणले गर्दा मौरीहरू भाग्ने सम्भावना शून्य हुन्छ है साथीहरू, शून्य। यदि नत्र भने तपाईँको मौरीमा आधुनिक मुढे घारको मौरी चाहिँ तपाईँले आधुनिक घारमा राख्न चाहन्छु नि तरिकाले सक्नुहुन्न। मुढे घारमै त मुढे घारको मौरी त बस्ला यदि मन पर्यो भनेदेखि, तर यदि मुढे घारको मौरी छ, विभिन्न कारण तपाईँले भेट्नुभयो, पासो थापेको कारणले भेट्नुभयो, अन्य विभिन्न जङ्गलमा भेट्नुभयो, ल्याएर अब मुढे घार आधुनिक घारमा राख्छु है भन्दै हुनुहुन्छ भने त्यत्तिकै ल्याएर राख्नुभयो भने चाहिँ राखेको दिन बस्न सक्ला, भोलिबाट त्यो मौरी रहँदैन। त्यसैले गर्दा जति सक्दो तपाईँ हामीले त्यस्ता मौरीहरूमा यदि तपाईँसँग भएको अर्को घारको एउटा चाको त्यसमा राखिदिनुहोस्, जुन आधुनिक घारमा तपाईँको फ्रेममा हालेर मिलाएर दरबार बाँधेर राखिदिनुहोस्। त्यसपछि कम्तीमा पनि 1 देखि 2 महिनापछि तपाईँको मौरीहरू बस्छ र त्यसपछि उनीहरूले पनि काम गर्न थालिसकेपछि भाग्ने सम्भावना रहँदैन। नत्र भने तपाईँलाई त्यस्ता मौरीहरू चाहिँ भाग्ने सम्भावना 100% रहन सक्छ है। यो चाहिँ म तपाईँलाई ग्यारेन्टीको साथ भन्न सक्छु। र अर्को विषय रह्यो, मौरीहरू धेरै खालका हुन्छन्। कुनै भिर मौरीहरू हुन सक्छन्, कुनै कठ्यौरी मौरी हुन सक्छ, कुनै मेरीफेरा जातको, सेराना जातको लगायत विभिन्न जात र विभिन्न परिवेश र विभिन्न वातावरणमा बस्दै आएका मौरीहरू हुन सक्छन्। त्यस्ता मौरीहरूलाई चाहिँ हामीले ठाउँ अनुसार र वातावरण अनुसारले चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुनसक्छ। र यदि त्यस्ता मौरीहरू वातावरण अनुसार हामीले चेन्ज गर्न सकेनौँ र वातावरण अनुसार हामीले राख्न सकेनौँ, मुढे घारमा राख्नुपर्ने मौरी आधुनिक घारमा राखिदिउँ र आधुनिक घारमा राख्नुपर्ने मौरी मुढे घारमा राखिदिउँ भने पनि टिक्ने सम्भावना रहँदैन। त्यसैले गर्दा तिनीहरू कस्तो ठाउँबाट आएको हो, कुन ठाउँबाट आएको हो, कस्तो खालको मौरी हो भनेर तपाईँले आफसे आफ यदि अवलोकन गर्न सक्नुहुन्छ, त्यसको परिचय लिन सक्नुहुन्छ, त्यसको जानकारी लिएर मात्रै त्यसको घारमा रहेका बच्चाहरू मौरीहरू सार्ने प्रयास गर्नुहोस्। 100% तपाईँले मौरीहरू राख्न सक्नुहुन्छ। अब मौरी बस्ने ठाउँ कस्तो कस्तो हुनसक्छ भन्ने कुराहरू धेरै आम व्यक्तिहरूलाई थाहा नहुन सक्छ नि त। जस्तो धेरै मान्छेहरूले चाहिँ मौरीहरू विभिन्न ठाउँमा बस्न सक्छ, विभिन्न ठाउँमा हुनसक्छ भन्ने कुराहरू भनिरहेका हुन सक्छन्। तर त्यस्ता मौरीहरू चाहिँ कुनै चाहिँ यस्ता मौरीका विभिन्न रुखका टोड्काहरू छन् यस्तै देखिएका हो, यस्ता टोड्कामा पनि आएर बस्ने सम्भावना रहन्छ। र जहाँ पाए त्यही सानो रुखहरूमा चाहिँ तिनीहरू बसेको मैले देखेको छुइनँ। यस्ता बुढा बुढा रुखहरू, विभिन्न बाँसका यस्ता प्वालहरू लगायत विभिन्न ठाउँमा चाहिँ उनीहरू चाहिँ आश्रित लिएर तिनीहरू चाहिँ बस्ने गरेको पनि पाएँ मैले। यस्तो खालका डुँडहरूमा, यस्ता खालका बाँसका फुटेका विभिन्न जालीहरू जस्तोमा र विभिन्न ठुल्ठुला रुखहरूको झाङमा आश्रय लिएर चाहिँ 100% मौरीहरू आउन सक्छ, बस्न सक्छ। त्यसैले गर्दा तपाईँ हामीले यदि मौरीको जोहो गर्दैछौँ भनेदेखि चाहिँ विचार गर्नुपर्ने, ख्याल गर्नुपर्ने कुराहरू भनेको त्यसलाई चाहिँ बस्ने अनुकूल हुन पर्यो है। यदि मुढे घारलाई मौरी छ भने मुढे घारमै राखौँ, यदि मुढे घारको आधुनिक घारमा सार्न इच्छा हुन्छ भनेदेखि कम्तीमा पनि अर्को एउटा डुँडको चाको चाहिँ त्यसमा राखिदिनुहोस्, जसले गर्दा त्यसलाई बस्नका लागि बस्छ, त्यो चाको छोडेर हिँड्ने सम्भावना रहँदैन। चाको कारणले गर्दा पनि बस्छ बच्चासहितको चाको, त्यसैले गर्दा त्यस्तो तरिका पनि अपनाउन सकिन्छ। र अर्को विधि हामीले के के अपनाउन सकिन्छ भन्ने कुराहरू हुन सक्ला। मौरीहरू उनीहरू तपाईँले यदि राख्ने तरिका गर्नुभयो, त्यसको बारेमा मेहनत गर्नुभयो र त्यसको बारेमा चाहिँ अलिकति खोजी गरेर अनुसन्धान गरेर यदि राख्न प्रयास गरिरहनु भएको छ भनेदेखि 100% तपाईँकोमा घारमा मौरीहरू रहन्छन्। तपाईँले सबभन्दा सुस्थकर एउटा तत्त्व भन्नाले हामीले महलाई लिन सक्छौँ। त्यसैले गर्दा तपाईँ हामीले आजैबाट यस्ता खालका घारहरूमा चाहिँ मौरीहरू पाल्ने प्रयास गरौँ, मौरीहरू पालौँ र मौरीहरूबाट हामीले धेरैभन्दा धेरै लाभ लिन पनि सक्छौँ र लाभ लिउँ र प्रशस्त मात्रामा फाइदा पनि उठाउँ भन्न चाहन्छु। र सबै साथीहरूले त्यो तरिकाबाट हामीले यदि अपनाइरहेको विधिमा चाहिँ हामीले सकभर विभिन्न कुराहरूबाट हामीले राख्न सक्छौँ, गर्न सक्छौँ र विभिन्न ठाउँ अनुसारको पहिचान गरेर मौरीहरूलाई संरक्षण गरौँ। यस्ता विभिन्न टोकाहरू रुखहरूमा पनि मौरीहरू आएर बसेको हुनसक्छ विभिन्न भागेर, तिनीहरूलाई पनि एउटा संरक्षण गर्ने प्रयास गरौँ र अवश्य पनि मौरीहरूबाट फाइदा लिन सकिन्छ भन्दै यो भिडियोबाट हजुरहरूमा बिदा हुन चाहन्छु। नमस्ते।